नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। राष्ट्र बैंकद्वारा दाङको सुपर लघुवित्त वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा। सञ्चालकबाटै नक्कली ऋणी बनाएर 32 करोड रुपैयाँ हिनामिना। दसैं नजिकिएपछि कर्णाली प्रदेशका हिमाली जिल्लामा खाद्यान्न अभाव। खाद्य व्यवस्था कम्पनीले चामल ढुवानीका लागि ठेक्का सम्झौता गर्नै सकेन। वालिङ उद्योग वाणिज्य संघको नेतृत्व चयनमा राजनैतिक हस्तक्षेप। नगरपालिका उपप्रमुख तिवारीको पत्रपछि अधिवेशन स्थगित। र हलियामुक्ति घोषणा गर्दा गरिएको सहमति 14 वर्ष हुँदा पनि कार्यान्वयन भएन। सुदूरपश्चिममा अहिले पनि हलिया प्रथा विद्यमान। अब न्युज विस्तारमा। नेपाल राष्ट्र बैंकले दाङको तुलसीपुरमा केन्द्रीय कार्यालय रहेको सुपर लघुवित्त वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। लघुवित्तको गत वर्षको असोजसम्मको वित्तीय विवरणका आधारमा गरिएको निरीक्षणमा सञ्चालक समितिका अध्यक्ष र सञ्चालकबाट ऋणको दुरुपयोग भएको पाइएको जनाउँदै राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेको हो। सञ्चालकहरूबाट नक्कली ऋणी बनाई 32 करोड दुरुपयोग गरेको राष्ट्र बैंकको अनुसन्धानबाट देखिएको छ। राष्ट्र बैंकले 2078 चैतमै सुपर लघुवित्तलाई कारवाही गरेको थियो। त्यसपछि नेपाल राष्ट्र बैंक ऐन अनुसार समस्याग्रस्त घोषणा गर्नु नपर्ने कारण भए स्पष्टीकरण पेश गर्न निर्देशन दिएको थियो। संस्थाले दिएको स्पष्टीकरण सन्तोषजनक नदेखिएपछि समस्याग्रस्त घोषणा गर्नु परेको राष्ट्र बैंकले जनाएको छ। नेपालीको प्रमुख चाड दसैं नजिकिँदैछ। चाडपर्वमा मिठो मसिनो खाने परम्परा लामो समयदेखि चलिआएको छ। तर समयमै खाद्यान्न ढुवानी हुन नसक्दा कर्णाली प्रदेशको हिमाली जिल्लाका नागरिकले भने चाडको मुखैमा खाद्यान्न अभाव झेल्नु परेको छ।
हिमाली जिल्लामा खाद्यान्न व्यवस्थापनको जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चालु आर्थिक वर्षका लागि चामल ढुवानी टेन्डर सम्झौता नै गर्न सकेको छैन, जसका कारण मुगु, डोल्पा, जुम्लामा रहेका खाद्य गोदाम रित्तिँदै गएका छन्। गोदाममा थोरै चामल मात्रै मौजदात रहेको र त्यो पनि आपतकालीन अवस्थाका लागि जगेडा राखिएपछि दशैंमा कर्णालीवासीले अनुदानको चामल नपाउने निश्चित छ। मुगुवासीले त एक महिना अघि नै अनुदानको चामल खरिद गर्न पाएका छैनन्।
अब यो खाद्य संस्थानमा पनि मैले अस्ति एकचोटि पुगेको थिएँ, के छ भनेर भन्दाखेरि अहिलेको यो बर्खाको सिजनमा त्यहाँ जान सकिरहेको छैन, हामी तत्काल त्यसकोमा हामी केन्द्रीय कार्यालयलाई हामी भन्छौँ भनेर भनेका थिए। अहिलेसम्म चामल पुगिरहेको अवस्था छैन।
यस आर्थिक वर्षमा माथिल्लो डोल्पामा त चामल नै पुगेको छैन। दुनैमा अघिल्लो आर्थिक वर्षमा ढुवानी भएको 1400 क्विन्टल चामल भए पनि आपतकालीन स्थितिका लागि भनेर दिइएको छैन। चामल समयमै नजाँदा मुगु, माथिल्लो डोल्पाको सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्काताङचोङ गाउँपालिकावासीले खाद्यान्न अभाव झेलिरहेका छन्। मुगुको गमगढी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालय सहित सोरुकोट, छायानाथ रारा नगरपालिका, खत्याड र मुगुम कार्मारोङ गाउँपालिकामा खाद्यान्न अभाव छ। यस्तै जाजरकोटको बोरेकोटका बाढी पीडितहरूले पनि खाद्यान्न अभाव झेलिरहेका छन्।
खाद्यको बारेमा यहाँको मान्छे बाँचिरहेछन्। त्यही अब खाद्यमा डिपो मौजा नआउँदा दुःख झेलिरहेछन् यहाँको मान्छेले, दुःख पाइरहन् चामलको लागि। उब्जाउ कम हुने ठाउँ सरकारले पनि अब चामलको डिपो ठेक्का दिने, ठेक्का दिएर ठेकेदारले अझै उ गर्ने के गर्ने भएर मुगुको जनताले धेरै दुःख पाइरहन्छ।
यो मुगुमा चामलको त धेरै समस्या छ यो बर्खाको सिजनमा। अहिले चाहिँ मुगु जिल्लामा भएका खाद्य डिपोहरू र मुगु जिल्लामा रहेको नै खाद्य चाहिँ बिक्री केन्द्र पनि छ, यी सबै अहिले चाहिँ खाली छन्। खाली भएको त धेरै भइसक्यो, 2-3 महिना। त्यस कारणले अब यहाँ खाद्यको एकदम अभाव छ। अनि त्यो अभावलाई पुरा गर्नको लागि खाद्य संस्थान अगाडि लागु परेको छैन।
गत आर्थिक वर्षमा भएको टेन्डर सम्झौता सकिएको र चालु आर्थिक वर्षमा ढुवानी सम्झौता हुन नसक्दा खाद्यान्न अभाव चुलिँदै गएको हो। चालु आर्थिक वर्षको चामल ढुवानी आशयको सूचना आए लगत्तै ढुवानीलाई तीव्रता दिएर दसैँ तिहार जस्ता पर्वमा चामल अभाव हुन नदिने कार्यालयको भनाइ छ।
दसैँ तिहार अगाडि हामी जसरी पनि सम्बन्धित ठाउँहरूमा त्यहाँका जनताहरूको राहतको लागि उहाँहरूलाई सहज बनाउनको लागि खाद्यान्न उपलब्ध गराउनको लागि तयारी गरिरहेका छौँ।
कर्णाली प्रदेशका लागि 4 लाख टन खाद्यान्न आवश्यक पर्छ, तर आवश्यकता अनुरूप चामल ढुवानी हुन नसक्दा कर्णालीवासीले चामलकै लागि वर्षेनी सास्ती भोग्नुपर्छ। अहिले प्रदेशका विभिन्न गोदाममा 15,632 क्विन्टल खाद्यान्न मात्रै मौजदात छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको सहयोगमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
वालिङ नगरपालिका उपप्रमुख कविता तिवारी गैरेको हस्तक्षेपका कारण वालिङ उद्योग वाणिज्य संघको साधारण सभा तथा अधिवेशन रोकिएको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच नेतृत्व चयनमा विवाद भइरहेका बेला उपप्रमुख गैरेले अधिकार क्षेत्र नाघेर साधारण सभा स्थगित गर्न पत्राचार गरेकी हुन्।
सबै तयारी हामी अन्तिम चरणमा पुगेको अवस्थामा यहाँका केही वालिङ उद्योग वाणिज्य सङ्घकै केही पदाधिकारीहरूको संयुक्त निवेदन उजुरी चाहिँ वालिङ नगरपालिकाको न्यायिक समितिमा पर्न गएको रहेछ र वालिङ नगरपालिका न्यायिक समितिबाट त्यहाँको विवाद समाधान नभएसम्मका लागि साधारण सभा स्थगित गर्नु भनेर चाहिँ पत्र प्राप्त भयो र त्यो अनुसार हामीले चाहिँ फेरि हाम्रो यो साधारण सभा रोकिने भयो।
नगर उपप्रमुखको हस्तक्षेपबाट व्यापारीहरूको छाता संगठनले सांगठनिक पूर्णता पाउन नसकेको व्यापारी बताउँछन्।
बनाउनु हुँदैन। हाम्रो उद्योग वाणिज्य सङ्घ, हाम्रो छाता सङ्गठन, व्यवसायिक छाता सङ्गठन विभिन्न कमी कमजोरी होलान्, तर पनि साधारण सभा रोकिने एउटा दुर्भाग्य हो र यसमा विभिन्न राजनीतिक खेलहरू खेलिन हुँदैन र हाम्रो हकितको लागि बलिने आवाज उठाउने संस्थाको साधारण सभा हुनु पर्छ नै।
यसअघि संघको अध्यक्ष गोला प्रथाबाट छनौट गरिएको थियो। सम्झौता भएको 10 वर्षसम्म पनि जिल्ला प्रशासन कार्यालय काभ्रेको भवन निर्माण सम्पन्न हुन सकेको छैन। भवन निर्माण सुरु भए यता 14 जना प्रमुख जिल्ला अधिकारी फेरिँदा कार्यालय भवन भने अधुरै छ। 2069 वैशाखमा ठेक्का लागेको भवन ठेकेदारको लापरवाहीका कारण पटक पटक म्याद थप्दा पनि बनेको थिएन। 2075 भदौमा सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का सम्झौता तोड्दै ठेकेदार कम्पनी जीएम कन्स्ट्रक्सन गोङ्गबुलाई कालो सूचीमा राख्यो। कालो सूचीमा परेपछि ठेकेदार पुरुषोत्तम मानन्धरले खरिद अनुगमन कार्यालयको निर्णय विरुद्ध उच्च अदालत पाटनमा मुद्दा हाले। प्रशासनले माग गरे बमोजिम उच्च अदालतबाट हर्जना नतिराउने फैसला भयो। त्यसपछि जिल्ला प्रशासन सर्वोच्च अदालत गयो। सर्वोच्चले समयमा फैसला नगर्दा भवन निर्माण पूर्णतः रोकिएको छ। जीएमसँग 4 करोड 32 लाखमा निर्माण सम्झौता भएको थियो। अब बाँकी न्युज। वीरगञ्ज महानगरपालिकाले त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडकको दायाँ बायाँका घरहरूलाई नक्सा बुझाउन सूचना जारी गरेको छ। सडक विस्तारको तयारीमा रहेको महानगरले हिजो सूचना जारी गरी 35 दिनभित्र घरहरूको नक्सा लिएर सम्पर्क राख्न भनेको हो। महानगरपालिकाको भवन निर्माण तथा इजाजत शाखाले वडा नम्बर 1 मेन रोड उत्तर खण्डक चोकदेखि दक्षिण शङ्कराचार्य गेटसम्मका घरको नक्सा पास भए नभएको विवरण बुझाउन सूचना जारी गरेको छ। यसअघिका नगर प्रमुख विजय सरावगीले आफ्नै घर भत्काउनु पर्ने देखिएपछि सडक विस्तार कार्य अघि बढाएका थिएनन्। हलिया प्रतिनिधि र नेपाल सरकार बीच 5 बुँदे सहमति गर्दै 2065 भदौ 20 गते हलिया प्रथा अन्त्यको घोषणा गरिएको थियो। ऋण मिनासहित हलिया मुक्ति घोषणा गरिए पनि मुक्त हलियाको पुनर्स्थापनामा भने सरकारले चासो दिएन। फलतः कागजी घोषणाले सार्थकता पाएन। बाजुरामा अहिले पनि हलिया प्रथा विद्यमान छ। मुक्त हलियाको अवस्था पनि दयनीय छ।
5 बुँदे सहितको सहमति पत्रमा हलियाको नाममा रहेको ऋण मिनाहा गरी हलिया मुक्त गर्नुपर्ने र हलिया राखे कारबाही गरिने उल्लेख भए पनि कार्यान्वयन हुन सकेन। जमिनदारहरूले ऋण चुक्ता गर्न दबाब दिइरहेपछि खेत जोतेर गुजारा गर्नुपर्ने हलियाहरू थप समस्यामा परेका छन्।
के गर्ने अब दलित दाजुभाइलाई केही, दलित आइमाईलाई केही न केही सुविधा, अब केही त्यस्तै त हो, सिलाइ कटाइ भने जना होइन, केही कुखुरा पालन, केही बाख्री पालन केही हुन्छ, कोही पीडितलाई हाम्रो सबै दलित दाजुभाइलाई पाउनु पर्ने।
हलिया सम्झौता भएको एक वर्षभित्रै पुनर्स्थापना गरिसक्ने भनिए पनि 3 वर्षपछि बल्ल परिचय पत्र दिइएको थियो। राहत र पुनर्स्थापना कार्यक्रमको अत्तो पत्तो थिएन। सहमति कार्यान्वयनमा सरकार गम्भीर नबन्दा हलिया मुक्त घोषणापछिका उनीहरूका दिन झनै कष्टकर बनेका छन्। हलिया मुक्तिले थप पीडित बनाएको र भोको बस्नुपर्ने अवस्था आएको उनीहरू बताउँछन्।
हामीले केही छैन, हेर्नुहोस् दुःख दर्द यस्तै छ। अनि नेताहरू अब आउने हुन् सर, भोट हाल्न, भोट माग्न आउने हुन्। भोट माग्न आएर कोही ठुला ठुला हाम्रा अब कोही जान्ने मान्ने मान्छेसँग त्यो भोट गरेस् तोकन हामी विकास दिउँला, तोकन यत्रो निकास दिउँला, तोकन ठुलो बनाउँला भन्ने भए।
नेताहरू के गर्ने भए? नेताहरू पार्टी पौरखा ल्यायो बनाएर भोट मात्रै देऊ भन्ने, भोट लिइसक्यो भनेपछि भोलि बिहान को छ अझ लपागे लपागिने टाकुरे मान्छे साथ गए पनि हुने, उसलाई होटलमा खुवाउने, हामीलाई साथ लिने, लपाग्ने फगाउने गरेर उसको त फुत्ती पुर्याएका हुन्न। हामी भोटरको केही सुनाइ छैन। हेर्नुहोस्।
अहिले त लोकतन्त्र हुँदै गणतन्त्र आउँदा पनि हामीले खानेपानी नपाउनु, हामीले शिक्षा रोजगार नपाउनु, स्वास्थ्यमा औषधि नपाउनु, हामीले गरेका कामहरू अनि कुनै सङ्घ प्रदेशमा र गाउँपालिकामा पनि एकजनाको सुनवाई नहुनु।
नुन पाए तिन पाइँदैन, तिन पाए नुन पाइँदैन। साबे सागरी खाउँ भने आफ्नो पैसा पानी छैन, केही छैन, त्यही न उ छौँ श्रीमान भनेर त्यस्तै बुढा छन्।
मुक्त हलिया पुनर्स्थापनाका लागि अघिल्लो स्थानीय सरकारले नतिजा देखिने गरी काम गर्न सकेन। नवनिर्वाचित जनप्रतिनिधिले भने मुक्त हलियाका पक्षमा परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्।
हामी सिलेक्ट गर्दाखेरि चाहिँ हलिया खलियालाई चाहिँ प्राथमिकतामा राख्ने भन्ने खालको कुरा हामीले गरेका छौँ। त्यस्तै अरू अवसर कुनै उद्यम गर्नका लागि कसैले त्यस्तो खालको राख्यो भने, योजना बनायो भने त्यसमा सहयोग गर्ने, अनुदान दिने लगायतका कुराहरू हामीले बुढीनन्दा नगरपालिकाले प्राथमिकताका साथ अगाडि बढाएको छ। त्यो बाहेक अरू विषयमा पनि हलिया खलियालाई चाहिँ हामीले उच्च प्राथमिकता राख्छौँ र उनीहरूको जीवन स्तर माथि नउठाइकन वास्तवमा न्याय हुँदैन।
हलियामुक्ति घोषणालाई प्रभावकारी बनाउन राष्ट्रिय हलियामुक्ति समाज महासंघले सुदूरपश्चिमका पहाडी जिल्ला बाजुरा, डोटी, अछाम, डडेलधुरा लगायतमा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिरहेको छ। तर मुक्त हलियाको अवस्थामा कुनै सुधार छैन। महासंघका अनुसार सुदूरपश्चिममा मात्रै 1,50,000 हलिया छन्, जसमा बाजुरामा मात्रै प्रमाणीकरणमा परेका 1635 परिवार छन्। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
बागलुङमा 3 वर्ष अघि 2 करोड लागतमा निर्माण गरेको स्वास्थ्य चौकी पहिरोको जोखिममा परेको छ। बागलुङको तित्याङमा निर्माण गरिएको स्वास्थ्य चौकी उपयुक्त स्थानमा जग्गा छनौट नगरिएका कारण पहिरोको जोखिममा परेको हो। पहिरोको जोखिम देख्दा देख्दै स्वास्थ्य चौकी निर्माण गरिएकाले क्षति बेहोर्नु परेको जनप्रतिनिधि बताउँछन्।
हामीले त्यो संरचना बनाउने क्रममा नि बुद्धि नपुर्याएकै हो। हामीले त्यहाँ हुँदैन भन्दा भन्दै पनि अलिकति बल्मी चाहिँ तरिकाले त्यो पानीको मूल उठ्ने ठाउँमै अब प्राविधिकले नि कसरी त्यो हेरेर पास गरे त्यो हामीलाई पनि थाहा भएन। योभन्दा अगाडिको सरकारले त्यसरी गराउनु भएछ। संरचना जनतन बन्नु महँगो संरचना हो। अब हामीले त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ।
भवन जोखिममा परेपछि संरक्षणका लागि 65 लाख रुपैयाँ बजेट विनियोजन गरिएको नगरपालिकाले जनाएको छ। ब्रेकपछि अब बाँकी न्युज। महिनावारीका बेला प्रयोग गरिने सेनिटरी प्याडको मूल्य वृद्धि र करबारे बेला बेला आन्दोलन र बहस हुने गर्छ। प्याडलाई अत्यावश्यकीय सामग्रीमा राखिनुपर्ने र सहज रूपमा उपलब्ध हुनुपर्ने भनेर सरकारसँग माग राख्ने गरिएको छ। तर नवलपुरका महिला भने सरकारको मुख ताक्नुभन्दा आफै प्याड बनाउन थालेका छन्।
कावासोती नगरपालिकाकी ललिता सारू मगर आफूले प्रयोग गर्ने प्याड आफै बनाउँछिन्। स्थानीय पालिकाले दिएको तालिमले उनलाई आफूलाई आवश्यक पर्ने प्याड आफै बनाउन सक्ने बनाएको छ। घरमा नै कपडाको सेनिटरी प्याड बनाएर प्रयोगमा ल्याउँदा सहज भएको उनी सुनाउँछिन्।
यो जुन बजारको किनेर ल्याउँदाखेरि चाहिँ हामीलाई एकचोटि युज भएपछि चाहिँ फालिहाल्नु पर्ने, अनि दोस्रो पटक युज गर्न नमिल्ने, अनि हामीलाई फाल्न पनि एकदम समस्या हुने, कहाँ फाल्ने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ साह्रै समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो कपडाको चाहिँ धेरै सहज हुँदो रहेछ, साह्रै प्रभावकारी हुँदो रहेछ कि एकचोटि युज गरिसकेपछि धोएर त्यसलाई मजाले घाममा सुकाएर फेरि पनि प्रयोग गर्न पाउँदा चाहिँ साह्रै राम्रो लाग्यो।
कावासोतीका महिलाले समूह बनाएर सेनिटरी प्याड उद्योग सञ्चालनमा ल्याएका छन्। 12 लाखको लगानीमा उनीहरूले उद्योग सञ्चालनमा ल्याएका हुन्। गाउँमै प्याड बनाउने तालिम लिएपछि उद्योग सञ्चालनका लागि एकजुट बनेका उनीहरू अहिले आफैले खोलेको उद्योगमा रोजगारी पनि गर्छन्।
तालिम पाएपछि हामी आफ्नो घर परिवार र जीविकोपार्जन गर्न एकदम सजिलो भएर हामी यसमा हैन काम पनि पायौँ त हामीलाई एकदम सजिलो पनि भयो।
28 कति दिन सिकेको अनि त्यही सिक्ने क्रममा हामीले चाहिँ अहिले चाहिँ हामी 3 जना छाने चाहिँ 3 जना छानेर चाहिँ अहिले हामीले रोजगार पनि पायौँ।
प्याड उद्योग सञ्चालनका लागि कावासोती नगरपालिकाले 10 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। गएको साउन यता मात्रै उद्योगले 1500 भन्दा बढी प्याड उत्पादन गरिसकेको छ। तर आवश्यक कच्चा पदार्थ आयात र बजारीकरण भने चुनौतीपूर्ण छ।
बजारीकरण गर्ने बेलामा हामीलाई चाहिँ धेरै कुराहरूको चुनौती यसमा रहेको छ। हामीले कच्चा पदार्थहरू कहाँबाट ल्याउने, सिधै यहाँ हामीले सामान किन्न सक्दैनौँ। हामीले अब बाहिरबाट सामान मगाउनु पर्ने हुन्छ। त्यही भएर हामीलाई यसको लागि पनि धेरै चुनौती छ।
उत्पादित प्याड बजारमा पाइने भन्दा गुणस्तरीय तथा सुलभ मूल्य भएको उनीहरूको दावी छ। महिलाहरूले मात्रै सञ्चालनमा ल्याएको यो उद्योग जिल्लाकै नमुना उद्योगको रूपमा विकसित हुँदैछ। ग्यालेक्सी 4K का लागि नवलपुरबाट यामकुमारी कुमारको रिपोर्ट।
सिरहाको मिर्चैया स्थित मिर्चैया अस्पतालले सेवा विस्तार गरेको छ। हिजोदेखि अस्पतालमा टिबीका बिरामीका लागि अन्तिम उपचार मानिने डीआरटीबी र आँखाको उपचार पनि सुरु भएको हो। यो सँगै टिबी रोगी र आँखाका बिरामीको यहाँ उपचार नपाएर अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको छ। टिबी रोगी र आँखाका बिरामीको उपचार निशुल्क हुने अस्पतालले जनाएको छ। बिरामीलाई उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने बाध्यताको अन्त्यसँगै निशुल्क उपचार पाइने भएकाले जनतालाई ठूलो राहत हुने मिर्चैया नगरपालिकाको भनाइ छ। गुणस्तरीय सेवा प्रवाहका कारण पछिल्लो समय मिर्चैया अस्पतालप्रति आम जनताको भरोसा बढ्दै गएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्र बैंकद्वारा दाङको सुपर लघुवित्त वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा। सञ्चालकबाटै नक्कली ऋणी बनाएर 32 करोड रुपैयाँ हिनामिना। दसैं नजिकिएपछि कर्णाली प्रदेशका हिमाली जिल्लामा खाद्यान्न अभाव। खाद्य व्यवस्था कम्पनीले चामल ढुवानीका लागि ठेक्का सम्झौता गर्नै सकेन। वालिङ उद्योग वाणिज्य संघको नेतृत्व चयनमा राजनैतिक हस्तक्षेप। नगरपालिका उपप्रमुख तिवारीको पत्रपछि अधिवेशन स्थगित। र हलियामुक्ति घोषणा गर्दा गरिएको सहमति 14 वर्ष हुँदा पनि कार्यान्वयन भएन। सुदूरपश्चिममा अहिले पनि हलिया प्रथा विद्यमान। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।